तपाईलाई म आज बाइबलको एउटा रहस्यमय कुरा बताउँछु, जुन कुरो तपाईले पहिला नसुनेको पनि हुन सक्छ। यति रहस्यमय छ र अचम्म पनि छ है, र त्यसको एउटा वास्तविक अर्थ पनि छ। म तपाईलाई यो कुरा बताउँछु, भिडियो पुरा हेर्नुहोस् है त। बाइबलमा तपाईले हेर्नुभयो भने परमेश्वरले आशिष दिँदाखेरि अथवा काम गर्दाखेरि पहिलो सन्तान भन्दा पनि पछिल्लो अथवा कान्छोहरूबाट गरेको हामी पाउँछौँ। यो एउटा दुईटा मात्रै घटना होइन, बाइबलमा यति धेरै यस्तो घटनाहरू छ। जेठोबाट नगरेर उहाँले के गर्नुभएको छ त, कान्छो अथवा दोस्रोबाट गरेको पाइन्छ। सबैभन्दा सुरुमा नै हामीले आदमको हेऱ्यौँ भने आदमको दुईटा छोरामध्ये, सुरुको दुईटा छोरामध्ये चाहिँ उहाँले कैनको भन्दा पनि हाबिलको चाहिँ बलिदानलाई स्वीकार गर्नुभएको छ। र कैन चाहिँ के भएको छ भन्दा विद्रोही भएको छ, विद्रोह गरेको छ र उसबाट चाहिँ कुनै पनि राम्रो कुराहरू आएन, जेठोबाट आएन, बरु हाबिललाई चाहिँ स्वीकार गर्नुभयो अथवा हाबिल पछिको सेतबाट बरु आशिष आयो, जेठोबाट आएन है। अर्को कुरो तपाईँले हेर्नुहुन्छ भने अब्राहमको जेठो छोरो इस्माइल थियो, कान्छो छोरो इसाक थियो। तर परमेश्वरले आशिष चाहिँ कोबाट ल्याउनु भयो? कान्छो छोरो इसाकबाट। अब्राहमको खासमा यहुदी अनुसार त जेठो छोरोबाट हुनुपर्ने हो होइन, अथवा जेठो छोरोबाट गर्नुपर्ने हो। तर यहाँ हेर्दाखेरि चाहिँ अब्राहमको जेठो छोरो त इस्माइल हो, कान्छो छोरो इसाक हो। तर उहाँले काम चाहिँ आशिष चाहिँ कहाँबाट आयो? इसाकबाट, कान्छो छोरोबाट आएको देख्छौँ। तपाईँले त्यहाँ मात्रै होइन, तपाईँले चाहिँ यो सामुएलले चाहिँ राजा अभिषेक गर्ने बेला दाउदलाई छान्ने बेलाको घटना पनि हेर्नुहोस्। दाउदलाई छान्ने बेला चाहिँ पहिला जेठा छोरोहरू अथवा ठुला छोराहरूलाई चाहिँ अगाडि ल्याउँदाखेरि परमेश्वरले त्यो होइन भन्नुभयो। तर दाउद चाहिँ सबैभन्दा कान्छो छोरो थियो र दाउद चाहिँ कान्छो छोरो भए पनि परमेश्वरले राजा अभिषेक गर्नुभएको थियो। अथवा हामीले याकुबको पनि हेर्न सक्छौँ है, याकुबलाई पनि परमेश्वरले आशिष दिनलाई छान्नु भएको छ। याकुबको छोराहरूमा नि हेर्नुहोस्, कान्छो छोरो अथवा कान्छोभन्दा अलि माथिको योसेफ, जेठोबाट होइन कि योसेफबाट चाहिँ परमेश्वरले के गर्नुभएको थियो, त्यहाँ एउटा ठुलो काम गर्नुभएको थियो, ठुलो सिँगै राष्ट्रलाई बचाउनलाई काम गर्नुभएको थियो। यो घटनाहरू थुप्रो ठाउँमा छ कि एक ठाउँ मात्रै होइन। अनि येशूले एउटा दृष्टान्त दिनुभएको छ, हराएको छोराको दृष्टान्त, जहाँ चाहिँ जेठो छोरोलाई भन्दा पनि कान्छो छोरोलाई प्रयोग गरेर केही सिकाउनलाई प्रयोग गरेको छ। कान्छो छोरो फर्केर आउँदा चाहिँ आशिष पाएको कुरा देखाइएको छ। अब यस्तो घटनाहरू बाइबलमा एकदमै धेरै छ र यसको केही अर्थ पनि हुने रहेछ। अब याद गर्नुहोस्, संसारमा आएको पहिलो मानिसबाट आशिष आएन। यसको अर्थ हामी यतातिर जानुपर्ने रहेछ कि संसारको पहिलो मानिसको आदम हो र दोस्रो मानिस भनेर कसलाई भनेको छ? येशूलाई भन्नुभएको छ। पहिलो मानिस परमेश्वरले आदमलाई बनाउनु भयो, आदमबाट आशिष आएन, बरु आदमबाट चाहिँ के आयो त? श्राप आयो, पाप आयो, दुःख आयो, पीडा आयो, सारा संसार नै फस्यो। अनि फेरि परमेश्वरले दोस्रो मानिस पठाउनु भयो। त्यो मानिस को हुनुहुन्थ्यो? येशू हुनुहुन्थ्यो। येशूबाट के आयो? आशिष आयो, उद्धार आयो, मुक्ति आयो। जे कुरो आदमबाट बिग्रेको कुराहरू आएको थियो ती सबै कुरोलाई ठिक पार्नलाई दोस्रो आदम, आदम भनेको मानिस, दोस्रो मानिस येशूबाट सबै कुरो ठिक पार्नु भएको छ। यहुदीहरूलाई उहाँले मेरो चुनेको जाति भन्नुभएको थियो, तर यहुदीहरूबाट काम भएन। कति आशिष दिनुभयो यहुदीहरूको लागि, कति गर्नुभयो भयो, तर यहुदीहरूले परमेश्वरको राज्यको निम्ति काम गर्न नसकेको अवस्था छ। त्यो बेला पनि सकेनन्, धेरैचोटि उनीहरू हारे, फेल भए तिनीहरू। धेरैचोटि देख्छौँ येशू आउँदा पनि हारे, येशूलाई विश्वास गरेनन्। आजसम्म पनि येशूको कुनै पनि विश्वास गर्दैनन्, धेरैजसो यहुदीले येशूलाई विश्वास गर्दैनन्। तर कसले विश्वास गर्यो? राज्य बढाउने कसले काम गर्यो? दोस्रो परमेश्वरको जाति तपाईँ अनि म क्रिस्चियनहरूले गरे। हेर्नु त, पहिलो मेरो जाति भनेको यहुदीहरूले, यहुदीहरूबाट काम भएन। दोस्रो अन्य जाति भनेकोहरू फेरि येशू मार्फत जोडेकाहरू दोस्रो थिए होइन, हामी त अन्य जाति थियौँ नि त, तर उहाँले चुन्नुभयो। अब हामीबाट चाहिँ काम भइरहेछ, क्रिस्चियनहरूबाट चाहिँ परमेश्वरको राज्य बढाउने काम भइरहेछ, तर पहिलो मेरो जाति भनेको यहुदीहरूबाट काम भएको छैन। यो रमाइलो छ, अचम्म छ। तपाईँले यो कुरा पहिला ख्याल गर्नुभएको थियो कि थिएन? मलाई नि पहिला यो कुरा थाहा थिएन। पछि हाम्रो एकजना टिचरले सिकाउनु भएपछि म अचम्म भएँ। यो सुरुदेखि नै भयो, सुसमाचारमै देखाउनको लागि उहाँले काम गर्नुभएको रहेछ। पहिलोबाट चाहिँ धेरै कुराहरू बिग्रेको छ, दोस्रोबाट धेरै कुराहरू राम्रो भएको छ।
दोस्रोले ठिकै गरेको छ, उहाँले वचनमा नि भन्नुभएको छ, पहिला आउनेहरू पछि हुनेछन्, पछि आउनेहरू बरु पहिला हुनेछन्। यो कुरा तपाईँले कहिले सोच्नुभएको थियो, कहिले ख्याल गर्नुभएको थियो? मैले चाहिँ भर्खर भर्खरै थाहा पाएको थिएँ र थाहा पाएपछि तपाईँहरूलाई पनि बाँडौँ भनेर यसरी भिडियो बनाएको छु। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो सम्बन्धी कुनै चित्त नबुझेको कुराहरू छ भने तपाईँले मेसेज गर्न सक्नुहुन्छ। हस्, जय मसीह।